आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो पपुलेसन डाइनामिक्स भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई 2074 मा सोधेको क्वेसन सेट आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। यदि तपाईले यो क्वेसन सेट तपाईले सल्भ गर्नुभएको छैन, यो प्र्याक्टिस गर्नुभएको छैन भने तपाईले चाहिँ यो 74 को क्वेसन सेट प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि गरिसक्नु भएको छ भने पनि तपाईले चाहिँ रिभाइज गर्न सक्नुहुन्छ, कुन कुन तपाईलाई आउँछ कुन कुन आउँदैन भनेर। सुरुमा चाहिँ यहाँनिर अब्जेक्टिभ क्वेसन रहेको छ, यो तपाईले चाहिँ पढ्न सक्नुहुन्छ, कुन कुन यसको एन्सर चुज गर्न सक्नुहुन्छ। मसँग चाहिँ मैले चाहिँ अब्जेक्टिभ क्वेसनहरूको चाहिँ एन्सरहरू चाहिँ मैले तपाईलाई सेयर गर्न पाइरहेको छैन, त्यो कारणले गर्दा अलि तपाईले चाहिँ यसमा टाइम दिनुपर्ने हुन्छ। यदि तपाईले यसलाई प्र्याक्टिस गर्ने हो भने चाहिँ तपाईले चाहिँ भिडियोलाई पज गरेर तपाईले यो पढ्नुहोस्, यसको कुन कुन एन्सर हुन्छ। तपाईले यो 5 नम्बरसम्म चाहिँ पढ्नुहोस् भिडियोलाई रोकेर। त्यसै गरी यो 10 नम्बरसम्म, त्यसै गरी यो 15 नम्बरसम्म पढ्नुहोस्। त्यसै गरी यो 20 नम्बरसम्म, त्यस्तै अब चाहिँ यहाँनिर चाहिँ यो सर्ट क्वेसन एन्सरहरू चाहिँ रहेका छन्। 7 मार्क्सको यो क्वेसन रहेको छ। 8वटा क्वेसनहरू तपाईलाई चाहिँ यो सल्भ गर्नुपर्ने हुन्छ, यसको एन्सर लेख्नुपर्ने हुन्छ। तर प्र्याक्टिस गर्दाखेरि तपाईले यो अरू पनि प्र्याक्टिस गर्नुहोला। क्वेसन नम्बर 1 मा चाहिँ highlight the relation of demography with population studies भनेर रहेको छ। 2 नम्बरमा define population census and explain its uses in development. 3 नम्बरमा what is meant by fertility, differentiate between fecundity and fertility. अर्को क्वेसनमा यहाँ दिएको छ differentiate between GRR and NRR. त्यसै गरी 4 नम्बरमा how do you calculate ASRD and IMR, explain with example भनेर रहेको छ। त्यसै गरी अर्को क्वेसन यसमा दिएको छ briefly explain international migration and write any two measures of international migration भनेर यो अर्को क्वेसनमा दिएको छ। 5 नम्बरमा what is population projection, explain its importance भनेर रहेको छ। अर्को क्वेसनमा यहाँनिर how population doubling period is calculated, explain in brief with example भनेर यहाँ रहेको छ यो 5 नम्बरको अर्को क्वेसनमा। त्यसै गरी 6 नम्बरमा explain the importance and use of calculating population density भनेर रहेको छ। त्यसै गरी 7 नम्बरमा what are the difference between population projection and population forecast, explain briefly भनेर रहेको छ। 8 नम्बरमा explain age dependency ratio with example भनेर यो सर्ट क्वेसनहरू चाहिँ रहेको छन्। यहाँनिर 8वटा, 9, 10, 11वटा तपाईँले चाहिँ क्वेसनहरू दिएको छ। यो 11वटा तपाईँले चाहिँ वान बाई वान तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँनिर चाहिँ लङ क्वेसन रहेको छ। 9 नम्बरमा what is geometric growth rate if population of the year 2001 is 45,000 and population of 2011 is 50,000, calculate geometric growth rate भनेर चाहिँ यो 9 नम्बरमा रहेको छ। त्यस्तै अर्को क्वेसनमा दिएको छ explain the consequences of internal and international migration भनेर रहेको छ। Internal and international migration. 10 नम्बरमा what are the measures of mortality, explain any 3 measures with example भनेर यो 10 नम्बरमा चाहिँ दिएको छ। यो चाहिँ तिनवटा तपाईलाई चाहिँ दिएको हुन्छ, दुईटा तपाईले सल्भ गर्नुपर्ने हुन्छ र प्र्याक्टिस गर्दाखेरि तपाईले चाहिँ सबै क्वेसनहरू एक एक गरेर प्र्याक्टिस गर्नुहोला। क्वेसनहरूलाई नै तपाईले चाहिँ एकदम फोकस गरेर चाहिँ प्र्याक्टिस गर्नुहोस्।
तपाईँले यसको क्वेसन आउँदैन, यसको एन्सर आउँदैन भने नोटहरूमा रेफरेन्स बुकहरूबाट त्यसबाट तपाईँले खोजेर मेन मेन पोइन्टहरू पहिले सुरुमा याद गर्नुहोस्। पोइन्टहरू याद हुने बित्तिकै अनि त्यसपछि त्यसलाई चाहिँ एक्सप्लेन गर्दै लेख्नको निम्ति सजिलो हुन्छ। त्यो कुराहरू याद गर्नुपर्ने पोइन्टहरू तपाईँले चाहिँ याद गरेर बल्ल अनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ यो पपुलेसन डाइनामिक्स भन्ने यो सब्जेक्टको 2074मा सोधेको क्वेसन सेट मैले सेयर गरेँ। तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि तपाईँले चाहिँ आजको समयमा यो प्र्याक्टिस गर्नुहोस्। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै क्वेसन सेटहरू म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।